भिडियो हेर्ने मान्छेहरू यस्तो बाटो बाटोमा भेटिनुहुन्छ, कतिको खुसी लाग्छ त मम्मी?
खुसी कति लाग्छ लाग्छ नि त, आफ्नो छोराछोरीको भिडियो हेरिदियो भने।
यता हेर्नु ल, राम्रै देखिएको छ, एकदम राम्री राम्री।
बुढाबुढी मान्छेलाई के निकालेर के भन्नु,
बुढाबुढीलाई त हो त नि, बुढाबुढी हो त मेरो दिदी अनि मेरो आमा होइन। गाई चाहिँ हामी आमा छोरी चाहिँ
यता हामी पुलिसलाई पनि देखा देखा हाम्रो बुहारी नयाँ बुहारी ऊ तेरि फ्यान हुन्, बिग फ्यान।
मेरो पकुलु
खुसी होला है, दरा दरा घाँस काट्नुभयो
कहाँ जतिखेर देखाउन हुन्छ नि है, कि देखा मिल्छ भने मात्रै मिल्छ भने त देखाउँछु कि मिल्दैन भने त्यसै त अनि कहाँ अहिले रिसाइन भने होइन।
भएको होला।
कि कसो हाम्रो भिडियो हेर्नुहुन्छ हो? ल thank you so much है। त्यसो भए चाहिँ
भाइ
उफ गर्मी भगवान् यो इटरीको। सो हेलो अनि नमस्ते छ सबैजनालाई, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको नयाँ भिडियो चाहिँ हाम्रो इटरीदेखि स्टार्ट भएको छ। सो गाइज है, अहिले चाहिँ रात परिसक्यो, घाम चाहिँ उहाँ पुगिसक्यो। अनि हामी आमा छोरी दिदी चाहिँ जाँदैछौँ बजार। मेरी छोरी यहाँ हेर्नु गाइज, आमा छोरी छोरी हेर्नु त, मेरो पनि छोरी भइसकिन हो।
बाबा
मेरी मम्मी यत्रै हुनुहुन्छ, भर्खर के हुनुहुन्छ, म बुढी भइसकेँ, मेरो छोरी भइसकिन्। अनि हाम्रो रिता दिदी, हेलो रिता दिदी, बजारमा के के किन्न हिँड्नु भयो त?
यसरी चस्मा लगाएर हिँड्नु नि, कपाल पालेको बेला चाहिँ जतिखेर पनि घरमा बस्दा पनि लाउनु,
के के घरमा बस्दा चाहिँ के लाउनु यस्तो बुढी मान्छेले
मलाई त त्यत्रो खालको लाउनु मन लाग्छ।
है। आज चाहिँ हामी सबैजना जाँदैछौँ बजार होइन, बेलुका लाग्छ नि त।
बोलिदिन्छु एकछिन उता एकछिन बोलिदिन्छु। मोनो छानुलाई मोनो छानुलाई
आमा त्यति धेरै गल्छ है गाई चाहिँ, मेरो छोरी पनि हेर्दा हेर्दै ठुली भइसकिन् नि हो। हेर गइन्, ए पुङ्को कति नाम्ली भएको हो तपाईँ, नाइट ड्रेस चाहिँ डेमा लगाएर हिँडेको छ, यस्तो चाहिँ शीतल हुन्छ नि त,
भन्दा भन्दा आफूलाई
कति मन पराउँछ मुनि त। अनि हामी चाहिँ भन्यौँ त माथि बजार गएको होइन, बेलुकाको बजार लाग्छ, यतिखेर चाहिँ 5 बजिसक्यो।
होइन साग त कति आज भात नखाने, सागै मात्रै खाने
ए गर्मीले होइन, इटरीको गर्मीले चाहिँ म चाहिँ खलखली भइसकेँ होइन।
ल टिफिन त
उफ बानी भटेछ हौ अब चाहिँ नि।
बुझ्छ। त्यही र त तिनको अलिक फेरि झन् मोटाउने नि भँदै नि।
यता हेर्नु
त्यसलाई नानी भन्दै त्यसलाई
पङ्को हेर्दैछु उसलाई त कुकुर बाख्राहरू कति मनपर्छ, गाई भैँसी होइन। अनि माथि बजार चाहिँ ठुलो लाग्दैछ नि त। अनि फेरि यतिखेर चाहिँ गाई है इटरीमा चाहिँ यति धेरै आँप होइन, आँप अनि लिची देख्न पाइन्छ कि मेरो घरको छेउको बोटमा सानो ठुलो ठुलो आँप छैन भने के गर्नु, अर्काको खान पाइँदैन, यसो चोरेर घरिघरि त साँधेर खाउँ कि के हो जस्तो लाग्छ क्या।
पनि हाल्नु
किनभने होइन अनिल सुनार भाइले सिकाएको छ नि त अब कसरी चोर्नुपर्छ भनेर भिडियोमा होइन, यस्तो यस्तो गर्दै गएर फुत्त टिपेर चोरौँ पनि नमिल्ने। अब हेरौँ बजारमा रहेछ भने टक्कसँगले होइन 10-20 रुपियाँको किनेर लिएर साँधेर खानुपर्छ। आँपको सिजन आइसक्यो, तर मैले चाहिँ एउटा आँप खाएको छैन होइन। बजारमा चाहिँ सुई हानेको पाकेको निस्किन थालिसक्यो, तर यता इटरीतिर चाहिँ यत्रो यत्रो दाना भइसकेछ होइन, दामी कोया पस्न थालिसकेछ, यति धेरै छ होइन।
कति
कति छिटो
हुनुपर्छ
बहिनीको भ्लग त म जहिले हेर्छु।
ल हो, thank you so much.
नानी सेतो भइसकेछ
घामले
नानी ठुली भइसकिन्।
इलामको होइन, इटरी इटरी भन्दा कुन इटरी भन्दै क्या पछि
हजुर हो त, यहीँ हो। यहाँ हेर्नु न गाइज, यतापट्टि यता चाहिँ मकै पाक्न थालेर सुक्न थालिसकेछ होइन। इलाममा चाहिँ मैले अस्ति भर्खर रोपेको छु, मेरो मकै देखिहाल्नु भयो होइन, भर्खर गोडेको मात्रै छु, अस्ति भर्खर गोडेर आएको। अनि यतातिर चाहिँ सुक्न थालिसकेछ क्या, अब मकै निकालेर धान रोप्न थालिसक्नु भएछ
ए साँच्ची पनि क्या मैले पनि दिएको जस्तो लाग्यो हो।
होला। लिनुहुन्छ भने त दिइहाल्छु नि। म त खलखली भइसकेँ, हाँस्दैछन् कि उफ मम्मीहरूलाई केही छैन त हो। अनि यस्तो हाम्रो भिडियो हेर्ने मान्छेहरू यस्तो बाटो बाटोमा भेटिनुहुन्छ, कतिको खुसी लाग्छ त मम्मी?
खुसी कति लाग्छ लाग्छ नि त, आफ्नो छोराछोरीको भिडियो हेरिदियो भने।
बहिनीको भिडियो छाता ल्याउनु पर्दैन थियो।
मेरो पाङ्कुलो पो भाइरल हुनुहुन्छ त है, है पाङ्कुलो। उफ हेर न, अहिले भर्खर है घाम गर्मी भयो, अहिले भर्खर घाम गएर हल्का अस्ताए जस्तो भएको थियो, फेरि टिरिक्कै आयो अनुहारमा।
अब झन् ओ छाता बोक्नु पर्दैन थियो।
हेर्नु न पसिना कति आउँछ आउँछ मलाई त झन्, अनि खलखली भइसक्यो पसिनाले। माथि बजारमा झन् यति धेरै भिड छ। मम्मी अङ्गुरहरू ए लिचीहरू ल्याउनु थालिसक्यो बजारमा?
नै पैसा त छैन।
ए अनि हाम्रो यहाँ हुनुहुँदैछ त नि मेरो प्यारी दिदी, होइन दिदी? के छ हौ दिदी खबर? सन्चै हुनुहुन्छ नि? दिदीको खबरै सोध्न पाएको छैन, आयो ढेँडो खाइसक्यो।
खबर बिस्तारै सोध्नु।
बिस्तारै बिस्तारै।
यो चाहिँ हुन्छ।
मैले नै यस्तो खालको होइन एउटा 250 रुपियाँमा एउटा किनेको होइन, हेरौँ कस्तो देखिन्छ। अब त भोलि बढाइदिनुहुन्छ अरे, अनि भोलि लिन आउँछु होइन। यहाँ दिदी र मम्मी चाहिँ भट्टाभट्टी छानेको छाने हुनुहुन्छ। के किन्ने? त्यो राम्रो छैन मम्मी, ऊ त अर्कै रातै। ला नतान न कुट्नुहुन्छ अरे।
ल ल तानो तानो आउने
के भयो? हेर्नु न मेरो छोरी चाहिँ नक्कल पर्थ्यो।
छोरी हो।
गर्मी भयो? हजुर हजुर गर्मी भयो हजुर।
ओइ यसको बेसारै छ हौ।
ए सुरुवाल त
खोर्सानी, टमाटर, प्याज, घरमा चाहिने सबै।
के किन्न खोर्सानी? पानी खाने न हामी आमा छोरी। ऊ आन्टी पनि आउनु भएको छ। ऊ पानी हो पानी। उखुको जुस कहाँ छ हो? ए म त तिर्खा लागेर। Hello, thank you so much.
अघिदेखि भेटिरहेको थियौँ, बोल्ने कस्तो गाह्रो भइरहेको थियो क्या। अन्त
हेर्छु भिडियो
हेर्छु।
सधैँ हेर्छु, युट्युबमा हेर्छु कि केमा?
हजुर, युट्युबमा।
ल thank you so much. आमै पुकुलु पनि कुची बहिनी,
बाई
बाई बाई गरिदियो। ल ल thank you thank you. ल के गाइज है, आज चाहिँ मैले धेरैजना सब्सक्राइबरहरूलाई भेटिसकेँ होइन, एकदम खुसी लागिरहेको छ। सो अब के खाँदै हुनुहुन्छ हो हाम्रो आन्टी? के खाँदै हुनुहुन्छ? देखाएको छुइनँ हौ, यता हामीलाई नै देखाउँदैछु हौ। ए तिर्खा लागेर
ढुङ्ग्री खाने, प्याजी खाने।
नखाने, प्याजी नि नखाने हौ, केही नखाने, तिर्खा लागेर नि पानी खाने क्या हामी, पानी खाएर आउने। उफ एउटा पानी। ए मम्मीले एक झोला सामान चाहिँ किनिसक्नु भयो। खरबुजा खै मम्मी बहिनीको त्यही हाल्नु भयो? च्यातिँदैन झोला, च्यातिँदैन? ए यस्तो झोला चाहिँ अहिले जसले पनि बोकेको हुँदो रहेछ, एकदम भाइरल हुँदो रहेछ। यत्रो भइसक्यो नि नानी।
तिम्रो त यत्रो बनाइसकेछु, कहिले आयो?
यो हिजो ठुल्ठुलो ए सबै लुगापट्टि दलेर भगवान्। हेर न गाइजी, मेरो छोरीलाई खरबुजा खान दिएको सबै दलेर मुखमा समेत दल्नु भएछ त सानो।
दिदी यहाँ आइज।
मुखमा समेत दलेर के गर्नुभएको यस्तो?
कसरी हो? 50 रुपियाँ केजी। खाऊ न, बुढीलाई बनाएर
के हेर्नु न काँक्राको आँपको सिजन होइन, बजारतिर आँप आउन थालिसकेको छ साँधेर खानका लागि। दामी हुन्छ, तर अहिले चाहिँ नखाउँ होला। बजारमा आउँदा चाहिँ के किन्नै मन लाग्दैन, घरमा गएपछि चाहिँ यो किनेको भए हुन्थ्यो, त्यो किनेको भए हुन्थ्यो भनेर कसलाई लाग्छ हौ त्यस्तो चाहिँ।
अनि उहाँ लुगा हेर्नु पऱ्यो नि।
अँ हेर्नु पऱ्यो त।
कता
ल है साथीहरू है, हामीलाई चाहिँ करेन्ट चाउचाउ च्यालेन्ज गर्नलाई चपस्टिकको आवश्यक परिरहेको थियो होइन। मैले यहाँ बजारमा देखेँ, छोड न छोरी एकछिन भिडियो गरौँ न, भिडियो गरौँ न एकछिन ल। अनि यहाँ हेर्नु न, दुई जोडी कान्छालाई र मलाई किनेको कान्छा र मेरो लागि चपस्टिक।
तेरो घरतिर भए हुन्छ।
एकछिन लु पुकुलुले दिइन न लु पुकुलुले। मम्मी हाल्नु त यो झोलामा, मम्मी यो झोलामा हाल्नु। ए यो चाहिँ आयो मेरो छोरीले दिनन् होइन। यहाँनिर यिनीहरू अब यसले चाहिँ हामी करेन्ट चाउचाउ च्यालेन्ज गर्छौँ है, नत्र chopstick blind chopstick challenge with panipuri होइन, के के हुन्छ सबै थोक गर्नुपर्छ। हेर्दै गर्नु भिडियो, माया गर्दै गर्नुहोस्। अनि आज चाहिँ हामीले धेरै सब्सक्राइबरहरू भेट्यौँ होइन बजारमा। अनि बजारमा चाहिँ यस्तो झिँगे माछाहरू पनि पाइँदो रहेछ क्या, यो यस्तो यस्तो मसिनाहरू ऊ त्यस्तो खालको। कुन फालिदिने, फालिदिनुहुन्छ? घर आइपुग्यो होइन। यस्तो धेरै गर्मी भयो कि यहाँ हेर्नु न सामानहरू चाहिँ खै मम्मी खरबुजा यहाँ रहेछ। यति नै हो त किनेको? यति
खरबुजाको तेरो खरबुजा आलु।
यत्रो झोला थियो त। ए उफ, चपस्टिक चाहिँ त्यहाँनिर छ, अब भोलि ट्राई गर्नुपर्छ। सो है यो भिडियो चाहिँ अब यतिमै इन्ड गर्न चाहन्छु। I hope कि तपाईँहरूलाई यो भिडियो एकदमै मन पर्यो भनेर आशा गर्दैछु। सबैजनाले एकदमै धेरै लाइक कमेन्ट गर्नु होला। Bye bye.